अनि भयो त के त भनेदेखि नेपालका कम्युनिस्टहरूले यो सिंहदरबार बदल्छु, सदरमुकाम बदल्छु, यो यहाँको चाहिँ यो राज्य संरचनाको जुन चरित्र, वर्ग चरित्र हो, वर्ग चरित्र नै बदल्छु भनेर उनीहरू आए, सिंहदरबार पसे, सदरमुकामका ठुल्ठुला घरहरू आलिसान घरमा पसे।
आयो पछि।
तर ती आलिसान घरमा रहेको भ्रष्ट प्रचण्ड हालिदिएछ त्यो सिंहदरबारको पाइपमा। उताबाट निस्कने बेला खुमबहादुर खड्का निस्किरहेछ होइन, त्यो पाइपबाट है, त्यो बदलिएर प्रचण्ड नै बदलिएर खुमबहादुर खड्का भइरहेछ होइन। किनभने सडकमा सडक खाली छ अहिले, त्यो एजेन्डा उठाउने मान्छे छैन, पार्टी नै छैन होइन। त्यस कारणले अहिले चाहिँ के हो भनेदेखि चाहिँ मेरो भन्नु यही छ कि जनताको साथ हुन्छ। यो आवश्यकता नेपालमा रिभोल्युसनकै हो होइन। एउटा रिभोल्युसन जो हामीहरूले 62-63मा त्यत्रो मेहनत साथ ल्याएका थियौँ त्यसलाई तुहाउनतिर गइरहेछ र नेपालमा रिभोल्युसन जरुरी छ। तर रिभोल्युसन उठाउने उसले के गर्नु पर्यो भने मासलाई, आम जनतालाई साथै लिएर हिँड्न सक्ने खालको सङ्घर्षको औजार अप्नाउनु पर्यो होइन। उनको मन जित्ने तपाईँ उसको
सिकेलाई
सिकेर आउँछ होइन।
डेफिनेटली
अब प्रतिबन्ध त सत्तामा गएपछि आफ्नै वर्ग, उहाँहरू आफै मध्यम वर्गमा बदलिया हो, उहाँहरू आफूको वर्ग उत्थान भएको हो क्या।
आफ्नो वर्ग उत्थान भयो।
उहाँहरू नव धन्याढ्य वर्गमा हुनुभयो, आफैको दलाल चरित्र आयो, उहाँहरू आफै कम्पनीहरूको कमिसन, दलालहरूको कमिसन, डनहरूको कमिसनमा बाँच्ने, डनै पाल्ने, कम्युनिस्ट पार्टीको नेताले डनै पाल्ने भन्नेमा बदलिनु भयो उहाँ।
डेफिनेटली।
अब 70 वर्षको नेपाली कम्युनिस्ट आन्दोलनलाई यदि दैमथनी गर्ने हो भने के देखिन्छ भने यसले नेपालमा चाहिँ अब त्यतिखेर स्थापित पार्टीहरू नेपाली कङ्ग्रेस लाई उछिनेर चौथो ठुलो कम्युनिस्ट पार्टी, तेस्रो चौथो ठुलो कम्युनिस्ट पार्टी हुन, उत्तर कोरिया पहिलो चीन, दोस्रो भियतनाम, तेस्रो उत्तर कोरिया, चौथो यो होइन।
त्यस क्युबा के हो दाइ कुन?
अब विश्वकै भन्यो भने क्युबा पछाडिको यो हुन्छ होला।
ए अच्छा,
मेम्बरसिपको हिसाबले क्युबाको मेम्बरसिप 7-8 लाख हो होइन, पार्टी मेम्बरसिप। अब यसको पनि जोड्दा 7-8 लाख त पुग्छ होला, चौथो वा पाँचौँ हुन आउँछ यो होइन विश्वकै।
ठिक छ।
भनेपछि अब यत्रो ठुलो साइजमा आइपुगेको छ। अब अहिले भन्ने हो भने सरकार छ, प्रदेशहरूमा 7वटा मध्ये 6वटामा सरकार छ, एउटामा पनि चाहेको खण्डमा आफू सरकार बनाउन सक्ने हालत छ। 753वटा स्थानीय तहमध्ये 400वटा भन्दा ज्यादामा चाहिँ आफ्नै बहुमतको स्थानीय सरकार छ। भनेपछि यो एउटा यो हुन आएको छ। दोस्रो एचिभमेन्ट के हो भने नेपालमा कम्युनिस्टहरूकै प्रस्तावमा लोकतान्त्रिक गणतन्त्र थापना भएको, राजतन्त्र अन्त्य भएको।
राजतन्त्रको अन्त्य, लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने।
त्यो नेपालको 2000 वर्ष पुरानो राजतन्त्रको इतिहास समाप्त भएर गणतन्त्र स्थापना हुनुमा कम्युनिस्टहरूकै then हो, कङ्ग्रेसको यो एजेन्डै थिएन। संविधान सभाको जो चुनाव भयो कम्युनिस्टहरूकै एजेन्डामा आयो यो, जबकि पहिलो संविधान सभाको नारा उठाउने कङ्ग्रेस थियो है 2006 सालमा कङ्ग्रेसले उठाएको यो होइन।
कङ्ग्रेसले पहिले त्यो बेला कसले उठायो त? बिपी जे भए पनि कङ्ग्रेसले उठायो।
2006 सालमा बैगनिया सम्मेलनमा कङ्ग्रेसले प्रस्तावित गरेको त कङ्ग्रेसले छोडेको एजेन्डा हो यो होइन। संविधान सभाको चुनाव भएर गणतन्त्रको बाटोसम्म आएको छ। नेपालमा सङ्घीयता पनि कम्युनिस्टहरूकै कारणले आयो भन्नुपर्छ। धर्म समावेशी समानुपातिक ढङ्गले हुने होइन, समावेशी समानुपातिकताको सिद्धान्त राज्यका हरेक उसमा लागू हुने, यी जो एजेन्डा अहिले देखा परिरहेछ, बाँसको हक, घाँसको हक होइन, अब शिक्षा स्वास्थ्यको हक, यो कम्युनिस्ट एजेन्डामा आएको हो नेपालमा। भनेपछि जागरण जो आएको छ त्यो राष्ट्रिय जागरण नेपालको कम्युनिस्ट पार्टीको कारणले
कम्युनिस्ट आन्दोलन, त्यसमा पनि 10 वर्ष जनयुद्धको चाहिँ
10 वर्ष जनयुद्ध होइन, जनयुद्धले जागरण सबभन्दा ज्यादा ल्यायो अझ होइन।
ल्यायो।
भन्दाखेरि यो जागरण, राष्ट्रिय जागरण पनि आएको छ। राजनीतिक उपलब्धि यस कारणले साधारण छैन, ऐतिहासिक प्रकारको उपलब्धि छ होइन। अब अहिले भन्ने हो भनेदेखि यो कम्युनिस्ट पार्टीले यदि चाहने हो र खोज्ने हो भने गर्न नसक्ने केही पनि कुरा छैन होइन। यसले चाहिरहेको छैन र मात्रै भइरहेको छैन। यसले चाहने र खोज्ने हो भने संसदीय बाटोबाटै धेरै कुरा यसले गर्न सक्ने स्थिति छ।
अन्तर्राष्ट्रिय सीमाहरू छन् केही, होइन, तर त्यो सीमाका बावजुद पनि
बावजुद पनि धेरै चाहिँ लोक कल्याणकारी कामहरू
लोकप्रियतालाई आधार बनाएर यो यदि चल्ने हो भनेदेखि यसले गर्न सक्छ। यहाँनिर यो उपलब्धिको साइड यो हो। अब अर्को उपलब्धिको साइड राष्ट्रियताको फाँटमा पनि 50 को सन्धि खारेज गर्नुपर्छ भन्ने कम्युनिस्ट पार्टी नै हो। नेपालमा क्रान्तिकारी भूमि सुधारको नारा लगायत यो कोशी सम्झौता, गण्डक सम्झौताको खारेजीको माग लाउने पनि नेपाली कम्युनिस्ट पार्टी नै हो।
जति पनि होइन सम्झौता महाकालीको कुरा होइन,
राष्ट्रियताको एजेन्डामा पनि नेपाली कम्युनिस्ट पार्टीहरू सबैभन्दा अगाडि देखिन्छ। यसलाई हामीहरू एचिभमेन्ट भनौँ, होइन। अहिले हामी जुन स्वतन्त्रताको सास लिइरहेछौँ, नेपालमा चाहिँ कसो भने बुर्जुवा स्वतन्त्रता पनि बुर्जुवाको कारण मात्र आएन, कम्युनिस्टहरूको कारण आयो।
कङ्ग्रेसहरूको कारणले मात्रै आएन।
कङ्ग्रेस मात्र भएको भएदेखि त राजाले त थान्को लगाइसकेका थियो, होइन।
कङ्ग्रेस इभन त्यो बेलाको एमाले पनि त होइन थानको लगाइसकेको थियो।
एमाले पनि थान्को लगाइसकेको थियो।
10 वर्ष जनयुद्धले चाहिँ ठुलो चाहिँ भूमिका खेल्यो
भन्दाखेरि जनयुद्ध र जनआन्दोलन मिसिए पछाडि यत्रो तागत आएको हो भने पछाडि जनयुद्ध म त त्यसरी हेर्दिनँ।
मिसिएपछि। तर त्यसको मूलत 10 वर्ष जनयुद्धको जग भन्छ नि होइन, जनयुद्धको चाहिँ
ब्याकग्राउन्डमा सशस्त्र सङ्घर्ष नभएदेखि राजाले कार्यक्रम पारिहाल्थ्यो, होइन।
हो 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 त्यही त
यो उसले कार्यक्रम पार्न सकेको शक्ति भनेको त माओवादीको शक्ति थियो, होइन। अब यतापट्टि यदि संसदीय सङ्घर्षवाला पार्टीहरू नभएको भएदेखि फेरि अन्तर्राष्ट्रिय मान्यता पाउने थिएन, होइन।
यस यस त्यसमा चाहिँ ऊ देखिन्छ।
देखिन्छ अन्तर्राष्ट्रिय मान्यता कसले गर्दा पायो भने उसले गर्दा पायो, होइन।
संसदीय पार्टीहरू कारण के अरे एमाले कङ्ग्रेसहरू
अब जनताको समर्थन के गर्दा मिल्यो भने नागरिक आन्दोलनको कारणले मिल्यो हो, होइन।
मिल्यो मिल्यो, त्यो पनि एउटा पार्टी छ फेरि।
नागरिक आन्दोलन, संसदीय पार्टीहरू र माओवादी तिनवटा एक ठाउँमा मिल्दाखेरि अझै शक्ति बन्या हो यो भन्दाखेरि यसरी नेपालको अहिलेको भन्न सकिन्छ।
अझ अझ बलियो शक्ति बन्यो।
त्यसलाई उपलब्धि राजनीतिक साइडमा ठुलै उपलब्धि भनेर भन्नुपर्छ, यसलाई उथल पुथलकारी उपलब्धि भन्न सकेन। तर भुल कहाँ भयो तपाईँले त्यो पनि सोध्नु भएको छ, होइन। भुल कहाँ भयो त भने यत्रो उपलब्धिका बावजुद पनि नेपालमा आर्थिक सामाजिक रूपान्तरण गर्न सकिएन,
सकेन सकेन गरेनन् भन्नुहोस् न जस्तै।
गर्नै खोजेन, होइन।
हो यस
क्रान्तिकारी भूमि सुधार गर्न सकिन्थ्यो, त्यो थाल्दै थालिएन, होइन। अब समाजवादी बाटोमा जानु पर्थ्यो, शिक्षामा पनि, स्वास्थ्यमा पनि, कृषिमा पनि, उद्योगमा पनि जान सकिने अहिले पनि आधार छ।
पनि
जनतामा त लोकप्रियता त छ, कम्युनिस्ट जति लोकप्रियता नेपालमा कोही पनि छैन, होइन।
छैन।
त भन्दाखेरि लोकप्रियताको आधार छ, तर कम्युनिस्टहरूको सोचमै आएको विचलनका कारणले गर्दाखेरि न त क्रान्तिकारी भूमि सुधार गर्नमा ध्यान दिइएको छ, न त औद्योगिक क्रान्ति गर्नमा, न त कृषि क्रान्ति गर्नमा, न त यो अहिलेको राज्य संरचना जो छ, जो एकदम गैर जनमुखी छ, होइन, गैर गरिबमुखी पनि छ, पुरा पैसामुखी छ। यो पैसा छ, पावर छ, नियम कानुनले नभएको पनि
पैसामा छ
हुने, पैसा छैन, पावर छैन, नियम कानुनले दिने कुरा पनि नहुने जुन एउटा ब्युरोक्रेसी छ, त्यो ब्युरोक्रेसीलाई बदल्ने, नेपालको सेना प्रहरीको संयन्त्रलाई बदल्ने, जनमुखी बनाउने काम पनि नेपालमा भएन, होइन।
नहुने भएन।
अनि भयो त के त भनेदेखि नेपालका कम्युनिस्टहरूले यो सिंहदरबार बदल्छु, सदरमुकाम बदल्छु, यो यहाँको चाहिँ यो राज्य संरचनाको जुन चरित्र, वर्ग चरित्र हो, त्यो वर्ग चरित्र नै बदल्छु भनेर उनीहरू आए, सिंहदरबार पसे, सदरमुकामका ठुल्ठुला घरहरू, आलिसान घरमा पसे।
आयो पछि
तर ती आलिसान घरमा रहेको भ्रष्टाचार, त्यहाँ रहेको ढिलासुस्ती, त्यहाँ रहेको गैर जनमुखीपन जिउका त्यौँ छ। कम्युनिस्टहरू मात्रै बदलिएका छन्, होइन। सुरुमा कङ्ग्रेस बदलियो 48 सालमा, अहिले कङ्ग्रेस जत्तिकै कम्युनिस्टहरू बदलिएका छन्।
अहिले चाहिँ कम्युनिस्टहरू
यताबाट प्रचण्ड हालिदिया छ त्यो सिंहदरबारको पाइपमा, उताबाट निस्किने बेला खुमबहादुर खड्का निस्किरहेछ, होइन, त्यो पाइपबाट, है। त्यो बदलिएर प्रचण्ड नै बदलिएर खुमबहादुर खड्का भइरहेछ, होइन। त भन्दाखेरि यो अहिले संयन्त्र, राज्य संयन्त्र जो छ, राज्य संयन्त्रको वर्ग चरित्र नबदलिनु, यो उनीहरू पुँजीवाद अनुकूल हुनु, पुँजीवाद जस्ताका तस्ता हुनु, कम्युनिस्ट आफै बदल्नु, उनीहरूको एजेन्डा बदलिनु, यो चाहिँ अर्को यो चाहिँ भुल हो।
ठुलो चाहिँ तपाईँ के भने भुल हो। यसकारण दाइ जस्तो कम्युनिस्ट आन्दोलनमा खास गरी चाहिँ झापाले आफ्नो समयमा चाहिँ तपाईँको झापा आन्दोलन गर्यो 2028 सालमा होइन, हतियार उठायो। त्यो आन्दोलन पनि अन्तत चाहिँ पछि चाहिँ केपीजीहरूले झापामै हतियार फालेर पछि चाहिँ तपाईँको अब एउटा चाहिँ 47 सालको उसमा आएर कम्प्रोमाइजमा आएर टुङ्ग्यो। र 10 वर्ष जनयुद्धको पनि एउटा चाहिँ जो प्रकारको प्रचण्डले ठुलो तपाईँको 10 वर्ष जनयुद्ध जुन नेतृत्व गरे होइन, त्यो शक्ति पनि अन्तत चाहिँ तपाईँको सम्झौतामा आएर टुङ्ग्यो। भन्नुहोस् न, 10 वर्ष जनयुद्ध र झापा आन्दोलन, यो दुवै आन्दोलनका चाहिँ तपाईँका के छ हस्तीहरू, खास गरी त्यसका मुख्य नेतृत्वहरू ओली र प्रचण्डहरू चाहिँ के छ भने अहिले जनताका चाहिँ सपनाहरू, जनताका एजेन्डाहरू भुल्दा चाहिँ अहिले नेपालमा नेत्र विक्रम विप्लव नेकपा खडा भएको भनेर हामी भन्यो भने के हुन्छ?
यो चाहिँ तपाईँले यो छ्यासमिस गर्न नमिल्ने खालका उदाहरणहरू हुन्। झापा विद्रोह भनेको मात्र त्यो नक्सलवादी आन्दोलनको प्रभावले, त्यतिखेर प्रभावले हुन गएको हतियार उठाइयो।
जे भए पनि अलिकति उनीहरूमा क्रान्तिकारी एउटा चाहिँ तपाईँको के छ भने चेतबाट आएको छ भाइ होइन,
त्यसले सिङ्गो देशको राज्य संरचनालाई चुनौती पैदा गरेको थिएन, होइन?
त्यो त होइन, त्यो थिएन डेफिनेटली।
राज्य सरकारको निकै ठुलो हिस्सा पनि उनीहरूले हात पारेको थिएन।
तर कम्युनिस्ट आन्दोलनमा देखा परेको
अब जनयुद्धवालाले चाहिँ देशको ग्रामीण क्षेत्रको धेरै हिस्सालाई आफ्नो हातमा लिएर वैकल्पिक सत्तै चलाएको स्थिति हो, दुईटालाई कम्पेयर गर्न मिल्ने स्थिति होइन।
त डेफिनेटली यता ठुलो चाहिँ सेक्टर हो, होइन
त्यस कारणले अब यो थालनीको हिसाबले उसले पनि हतियार समातेको हो, तर त्योभन्दा धेरै पहिले हतियार त कङ्ग्रेस आफैले समाते हो नि, होइन?
होइन कङ्ग्रेसले भने, तर उनीहरू कङ्ग्रेसको तर्फ, मैले कम्युनिस्ट आन्दोलनको कुरा गर्दा चाहिँ यो हो
अब उसले त 7 सालमै हतियार उठायो। हतियार उठाउने नेपालको कम्युनिस्टहरू पहिलो होइन, पहिलो त कङ्ग्रेस हो, होइन?
होइन होइन कङ्ग्रेसै हुँदैन।
त्यस पछाडि झापा विद्रोहमा उठ्यो, होइन? त्यस पछाडि फेरि आजादले उठायो हतियार, होइन? त्यस पछाडिको मात्रै यो जनयुद्ध हो भन्दाखेरि यसरी हो।
तर ठुलो स्केलको कुरा गर्दा
अब अहिले चाहिँ कस्तो हुन्छ भने हतियार उठाउने भनेको रहरको विषयवस्तु हुनु हुँदैन, होइन?
लहर होइन।
त्यो बाध्यताको विषयवस्तु हुनुपर्छ। अहिले नेपालमा यदि यो अहिलेको सत्ताले खोज्ने हो भने उसलाई हतियार उठाउनुपर्छ पर्दैन नि, उसले त भूमि सुधार लागू गर्न सक्छ।
हो त, हो त।
पश्चिम बङ्गालमा, केरलामा लागू गर्न सक्ने, यहाँ लागू गर्न सक्ने हुन्छ हुँदैन नि। त्यहाँ त स्थानीय सत्ता मात्र हातमा पर्या हो, या त केन्द्रीय सत्तै हातमा छ। लागू गर्न खोज्नु नि, लागू गर्न खोज्दाखेरि दिएन भने अनि हतियार समात्ने कुरा हुन्छ। त अब अहिले प्रयत्नै गरेको छैन, होइन?
गरेको छैन।
न त भूमि सुधारको प्रयत्न गरेको छ, न त कृषि क्रान्तिको प्रयत्न गरेको छ, न औद्योगिक क्रान्तिको प्रयत्न गरेको छ। यो त अहिले बिना हतियार पनि हुन सक्ने कुरा हो, होइन? अब अहिले उहाँहरूले बाटो बिराउनु भयो, बाटो बिराउनु भएको भएर के हो भनेदेखि हतियार नउठाएर बाटो बिराएको होइन। सत्तामा गएपछि आफ्नै वर्ग, उहाँहरू आफै मध्यम वर्गमा बदलिया हो, उहाँहरू आफूको वर्ग उत्थान भएको हो क्या।
आफ्नो वर्ग उत्थान भयो।
उहाँहरू नव धन्याढ्य वर्गमा हुनुभयो, आफैको दलाल चरित्र आयो, उहाँहरू आफै कम्प्राइडर बुर्जुवा जस्तो हुनुभयो, होइन?
डेफिनेटली डेफिनेटली।
कमिसनमा बाँच्ने, यो जम्मै बिचौलियाहरूको कमिसन, दलालहरूको कमिसन, डनहरूको कमिसनमा बाँच्ने, डनै पाल्ने, कम्युनिस्ट पार्टीको नेताले डनै पाल्ने भन्नेमा बदलिनु भयो उहाँहरूले। त्यो बदलिए पछाडि त यही अहिलेको यो अहिले उनीहरू त अलोकप्रिय भएर गइरहेछ नि त। अहिले त त्यो लोकप्रिय सत्ता हातमा लिएर फेरि यसैबाट कहीँ कहीँ कुरा गर्न मिल्ने कुरा छ। त्यस कारणले मलाई चाहिँ के हो भने नेत्रविक्रम चन्दजीहरूले जो हतियार उठाउनु भयो, यो टु अर्ली भयो कि, टु अर्ली भयो कि होइन?
हतियार उठाएको कुरा गरे होइन, तर चाहिँ उनीहरू
त्यो त के हो भनेदेखि उनीहरूको अलोकप्रियताको जगमा उनीहरूको लोकप्रियता उठ्नु पर्ने थियो र प्रयत्न गर्नुपर्ने थियो कि कति सकिन्छ त, होइन? यो सत्तामा गएर पनि कति सकिन्छ त? यो अहिले त प्रयत्न नगरे हो नि, होइन? क्युबामा अमेरिकाको नाकै मुनि
त गरेकै छन् उनीहरूले, गरे त।
फिडल क्यास्ट्रोले त गरे त। अनि यिनीहरूले त अब तपाईँको चाहिँ भेनेजुएलामा ह्युगो चाभेजले अमेरिकाको नाकै मुनि गरे होइन,
लुजाबेसले गर्यो, त्यसपछि अहिलेको मदुरोले पनि त अमेरिकाले च्यालेन्ज दिएर गरिरहेको छ होइन।
गरिरहेछ तपाईँहरूले। गर्न खोज्दाखेरि त सकिँदो रहेछ त, होइन? त्यहाँ त अमेरिका थियो, अमेरिका भारतभन्दा धेरै पावरफुल हो, होइन?
धेरै पावरफुल हो नि।
त अमेरिकाको नाकै मुनि त्यो च्यालेन्ज दिएर टिकिरहेछ, अहिलेसम्म टिकिरहेछ,
नाकै मुनि सामने अमेरिकालाई चुनौती च्यालेन्ज दिएर टिकिरहेछ। यहाँ यत्रो बहुमत शक्ति छ, यत्रो मेजोरिटी पाएको छ, जनमत पाएको छ है।
होइन? त भन्दाखेरि यहाँ त्यो प्रयत्न गर्नु पर्दैन। चाइनाको त साथ थियो त, होइन? यो अहिले उसले सुधार गर्ने हो भने चाइनाले
हो त, हो त। होइन, कसले रोकेको छ त है? तपाईँले भने जस्तो कसले भूमि सुधार गर्नु, क्रान्तिकारी भूमि सुधार गर्नु कसले रोकेको छ होइन?
कसले रोक्यो? आफैले रोक्या हो, आफ्नै वर्ग उत्थानले रोक्या, अरू केले रोक्या? त्यस कारणले अहिले अहिले चाहिँ के हो भनेदेखि जुन जमिन छ नेपालमा, जमिन के हो भने नेपाल भनेको मिडल क्लास थोरै भएको देश हो।
डेफिनेटली, डेफिनेटली डेफिनेटली।
20-22%
यद्यपि अलिकति अलिकति अलिक ग्राफ बढ्न खोजिरहेको छ दाइ, होइन?
ग्राफ बढ्न खोजिरहेको छ, बढ्दै जाला त्यो, तर हालसम्मको घडीमा चाहिँ 20-22% मात्रै तपाईँको चाहिँ मिडल क्लास भएको देश हो यो, होइन?
जड जाला, जान्छ मिडल क्लास होला। हजुर,
अनि युवाहरूको सबभन्दा ठुलो सङ्ख्या भएको देश हो अहिले,
डेफिनेटली। बेरोजगार युवाहरू हुनुहोस् न होइन?
बेरोजगार युवाहरूको, होइन? यो त्यो एकातिर युवाहरूको ठुलो सङ्ख्या, अर्कोतिर के हो भने लोवर मिडल क्लास र श्रमिक वर्ग, गरिखाने वर्गको आधिक्यता भएको देश हो। अब यहाँ अहिले राजनीति के भइरहेछ भने सबैले मिडल क्लासको राजनीति गर्न खोजिरहेछ। कङ्ग्रेस छँदै थियो, त्यो मिडल क्लासको त्यो राजनीति गर्ने स्पेस कङ्ग्रेसको एमाले खोस्यो, एमाले माओवादीको खोज्दैछ, होइन? अब नेकपाले त्यही मिडल क्लासको राजनीति गर्न खोजिरहेछ।
सत्ताधारी नेकपाले अहिले।
वर्किङ क्लासको राजनीति गर्ने को यहाँ अहिले? त्यो त राजनीतिको मैदानै खाली छ त, होइन?
त्यसै अहिले हामी विप्लव नेकपाले भनेको त्यही हो त दाइ, जस्तो उनीहरूले चाहिँ सर्वहारा वर्ग मिडल क्लासकै चाहिँ तपाईँको यो लोवर क्लासको खास गरी गरिब किसानको चाहिँ मुद्दा छोडेर गए।
निम्न
त्यस कारण अब यो एजेन्डा हाम्रो हातमा छ, जनयुद्धको एजेन्डा हाम्रो हातमा छ, परिवर्तनको एजेन्डा हातमा छ हो।
त्यो एजेन्डा समात्नु पर्यो भनेको मैले त, त्यो एजेन्डा समात्नु पर्यो, समातेर आउनु पर्यो, होइन?
त्यसको लागि चाहिँ त्यसको लागि हामी त्यो एजेन्डा समाएर हामी अगाडि बढिरहेको छौँ भन्ने छ नि त विप्लवजीको, होइन?
होइन, समातेर त अगाडि बढिरहेको छ कि, तर माओवादीले जो जे गरेको थियो त्यही बाटोमा जानुभयो क्या उहाँहरू, होइन?
तर उहाँहरूले त्यो त भनेको छैन नि दाइ, हामीले चाहिँ जनयुद्ध होइन, हामी चाहिँ नयाँ ढङ्गले चाहिँ एकीकृत क्रान्ति गर्न खोजिरहेको छौँ भनेर भनिरहेको छ नि।
माओवादीले त उहाँहरूले अनि त्यो के भने नेपालमा त समाजवादी क्रान्तिको जरुरी हो अहिले त, पुँजीवादी समाजवादी क्रान्तिको लागि उहाँहरू अगाडि बढ्नुपर्छ।
हो, समाजवादी क्रान्ति भनेका छन् अहिले विप्लवजीले।
बढ्नुहुन्छ भने त्यो राम्रो कुरा हो। अहिले त मैदान खाली छ, निम्न मध्यम वर्ग र श्रमिक वर्गको राजनीति गर्ने कुनै पार्टी फिलहाल छैन नेपालमा। त्यो मैदान नेकपाले छोड्यो, नेकपाले छोड्यो।
विप्लवजीले के भन्नुभएको छैन, अहिलेको कार्यक्रम भनेको त अहिलेको कार्यक्रम भनेको चाहिँ समाजवादी क्रान्ति नै हो, होइन? नयाँ जनवादी क्रान्ति र समाजवादी क्रान्ति अब यत्रो लामो डिफ्रेन्स चाइनाको जस्तो हुँदैन। अब समाजवादी क्रान्ति र त्यसमा चाहिँ त्यसलाई प्राप्त गर्ने कार्यदिशा कार्यक्रम भनेको चाहिँ कार्यदिशा भनेको एकीकृत जनक्रान्ति सबले त्यसमा अलिकति अझ मध्यम वर्ग हामीले दाइले कुरा गरे जस्तै 22-23 वर्ग जुन प्रकारको पर्सेन्ट जुन प्रकारको मध्यम वर्ग अहिले यसको ग्राफ बढिरहेछ, यसलाई पनि अलिकति जोडेर लानुपर्छ भन्ने कुरा चाहिँ उल्लेख गरेका छन्, होइन?
मध्यम वर्गको अब त्यो त उहाँको के भनेको छ मैले डिटेलली पढिसकेको छैन, त्यस कारणले म त्यो पढेपछि मात्र भनौँला।
त्यसको भूमिका थोरै त्यसलाई पनि पार्टिसिपेट गर्नुपर्छ भन्ने कुरा चाहिँ
तर मिडल क्लासको राजनीति उहाँले गर्न खोज्नुभयो भने उहाँको पनि हालत त्यही हुने हो, जस्तो एमालेको जस्तो
होइन त, अलिकति त्यो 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 मेन कुरा चाहिँ लोवर क्लास नै हो, मेन कुरा चाहिँ किसान मजदुरै हो भन्ने कुरा चाहिँ उहाँको छ, होइन?
किनभने अहिले किसान मजदुरको राजनीति गर्ने त्योभित्र चाहिँ देश बनाउनु पर्छ भनेर भने मिडल क्लास कोही छ भने अलिकति राष्ट्रिय भावना भएको, प्रोग्रेसिभ भावना भएको कोही छ भने त्यसको राजनीति गर्न खोज्ने हो।
हो, त्यो राष्ट्रवादी भावना हो, हो
तर नेपालको अहिलेको टोटल मिडिया जो सारा कसको हातमा छ भने मिडल क्लासको हातमा, होइन, उसको हातमा छ।
डेफिनेटली ठुल्ठुला बिग हाउस मिडिया चाहिँ तपाईँको हुनै छ, कर्पोरेटकै हातमा छ, कर्पोरेटकै हातमा।
अनि वर्किङ क्लासको मिडियै छैन, होइन?
हो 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 हो, त्यो त हामी जस्तै त हो, यस्ता यस्ता चाहिँ
एफएम छ, एफएमहरू छन्, वेबसाइटहरू छन्, तर जुन मेन स्ट्रिम मिडिया हुन्छ नि, त्यो मिडिया क्याप्चर गरिरहेको छ भन्दाखेरि त्यसलाई बदल्दै लिँदै यो राज्य संरचना बदल्ने।
मेन स्ट्रिम चाहिँ मिडिया हाउस त चाहिँ कर्पोरेटकै हातमा छ।
अहिलेको अब अहिले संविधानमा के छ त भने अघिल्लो संविधान र यो संविधान फरक के छ भने सबै कुरा संशोधनीय बनाएको छ। यसमा संविधानमा बदल्न सबै कुरा सकिन्छ, होइन? यसलाई समाजवादी पारौँ भनेर पनि सकिन्छ, हतियार उठाउनु पर्दैन। हिजो 48 सालकोमा त्यो थिएन, चारवटा कुरा अपरिवर्तनीय थियो। यसमा अपरिवर्तनीय भन्ने कुरा नि जनताको प्रभुसत्ता मात्रै हो, राजसत्ता मात्रै, सबै कुरो परिवर्तनीय बनाएको छ। त्यसो भएको हुनाले त्यो कुरा समातेर अहिले चाहिँ के नेपालमा चाहिँ समाजवादी क्रान्ति गर्ने, वर्किङ क्लासको राजनीति गर्ने, निम्न मध्यम वर्गको राजनीति गर्ने, 80% को राजनीति गर्ने भन्नुहोस् न अझ, होइन?
डेफिनेटली।
त भन्ने हो भनेदेखि एउटा ठुलो अवसर हो। त्यो अवसर चाहिँ नेकपाले गुमाएको छ।
त्यही त सत्ताधारी नेकपाले गुमायो, अहिले चाहिँ विद्रोही नेकपा खास गरी विप्लवजीले हामी त्यो चाहिँ वर्गको हामी पक्ष पोषण गर्छौँ भनिराख्नु भएको छ नि भाइ, होइन? है
गर्नुभयो भने शुभकामना हो।
होइन? भनेपछि अहिले फेरि यही सत्ताधारी नेकपा तपाईँले भन्दै हुनुहुन्छ जो जनमत लिएर सरकार बनेको छ र यही विडम्बना संसारकै एउटा चाहिँ एउटा के भनौँ अचम्मको अनौठोको कुरा के भएको छ नि, यही सत्ताधारी नेकपा जो चाहिँ तपाईँको 10 वर्ष जनयुद्धबाट आएको, झापा आन्दोलनबाट आएको, सशस्त्र मुभमेन्टबाट आएको पार्टी कम्युनिस्ट पार्टीले नाम मात्रको कम्युनिस्ट पार्टी भन्छौँ हामी चाहिँ, उसले चाहिँ अहिले चाहिँ विप्लव नेकपालाई प्रतिबन्ध लगाएको छ। ल हेर्नुहोस् त, यो संसारको अनौठो भएको छ। यो के भन्नुहुन्छ तपाईँहरूलाई?
अनि यो त के हो भने अब उहाँहरूको वर्ग स्वभाव बदलिएको कुराको लक्षण हो। उहाँहरू आफै पुँजीपति वर्गमा बदलिनु भयो। नत्र त तपाईँ एउटा घटना हेर्नुहोस्, त्यही बेलामा त्यो तपाईँको चाहिँ नि उसको
सिकेलाई
सिके राउतको पार्टी सिके राउतलाई चाहिँ
सिके राउतलाई चाहिँ होइन रातारात चाहिँ फोका गरेर लिएको छ।
फुकुवा गरेको छ।
अनि त्यही
त्यही हप्तामा नेकपालाई चाहिँ प्रतिबन्ध लगाएको छ। त्यो भनेको त विडम्बना हो, होइन? किनभने हिजो उहाँहरू जुन ब्याकग्राउन्डबाट आएको थियो, अहिले चन्दले पनि गरे त त्यही हो, होइन?
हो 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 हो
प्रतिबन्ध लगाएर मान्छेको मनमा प्रतिबन्ध लाग्ने कुरो त होइन। मान्छेको मनमा प्रतिबन्ध त तब लाग्छ जब चाहिँ के हो भने त्यसले अलोकप्रिय काम गर्छ, होइन?
जब डेफिनेटली डेफिनेटली
अब प्रतिबन्ध त हिजो त्यतिखेरको माओवादीलाई पनि कङ्ग्रेसले लगाएको थियो, प्रतिबन्धित भयो त, होइन?
अझ आतङ्ककारी सङ्कटकाल लगाएकै हो त नि, होइन?
प्रतिबन्धितै हो नि त्यो, होइन?
डेफिनेटली
अनि प्रतिबन्ध लगाएर समस्याको समाधान हुने भएदेखि त शेरबहादुर देउपा यतिखेर नेपालको हिरो हुन्थ्यो होला, प्रतिबन्ध लगाउने उही हो, होइन?
भयो त। हो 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 आतङ्ककारी घोषणा गर्ने शेरबहादुर देउवा नै हो, होइन?
त्यसपछि उही हो, होइन?
अहिले आज सडकमा छन् मूल्य तोक्ने भन्ने पनि शेरबहादुर देउवा नै हो।
टाउको लिएर आऊ, पैसा लिएर जाऊ भनेर भन्ने उही हो, होइन? भन्दाखेरि त्यो पार्टी कहाँ पुग्यो त, होइन? त्यो प्रतिबन्धबाट भनेको उहाँहरूको अहिलेको बदलिएको वर्ग चरित्रको एउटा प्रतिबिम्ब मात्रै हो त्यो, होइन? नत्र त एउटा विडम्बना हो। सिके राउतलाई चाहिँ वैध गर्ने, अर्कोलाई कम्युनिस्ट पार्टीलाई चाहिँ अवैध गर्ने भनेर भन्ने, होइन?
अवैध गर्ने भन्ने कुरा
त्यो चाहिँ एउटा विडम्बना हो। अब तर यो विडम्बनातिर देश त अगाडि बढिरहेको छ अहिले।
बढिरहेको छ।
त्यस कारणले यो चाहिँ के हो भने मलाई के लाग्छ भने उहाँहरूको चरित्र सत्तामा सिंहदरबारमा गइसकेपछि उहाँहरूको चरित्र यो कङ्ग्रेसको जे थियो त्यही चरित्रमा उहाँहरू जानुभएको छ। कङ्ग्रेसले त्यही,
तपाईँ यो कुराकानी गरिराख्नु त अब यिनलाई तपाईँ कसरी कम्युनिस्ट पार्टी भन्नुहुन्छ?
मैले कहाँ भनेको छु त, मैले तपाईँलाई कहिले भने त कम्युनिस्ट पार्टी भनेर?
कम्युनिस्ट पार्टी, यही कम्युनिस्ट पार्टीको हातमा चाहिँ सत्ता छ, सरकार छ, दुनियाँ छ भन्ने कुरा गर्नुभएको छ।
होइन, कम्युनिस्ट पार्टी भनेर नाउँ लेख्नु भएको छ, अनि चरित्र बदल्नु भएको छ, पुँजीपति जस्तो भएको छ भनेर भनिरहेको छु मैले त।
नाम भनौँ, नाम लिएर
मैले त कहिले पनि, मैले त लेख्दाखेरि त इन्भर्टेड कमाभित्र कम्युनिस्ट पार्टी भनेर लेखेको छु भने हो त।
होइन, तपाईँले अस्ति एउटा आर्टिकल पनि लेख्नुभएको थियो, एउटा चाहिँ माथि चाहिँ सत्तामा एउटा पार्टी कम्युनिस्ट पार्टी छ, यता चाहिँ सडकमा पनि एउटा चाहिँ पार्टी छ भन्ने कुरा गर्नुभएको तपाईँले कम्युनिस्ट पार्टी, होइन?
अब कम्युनिस्ट पार्टी भनेको त्यो इन्भर्टेडवाला भनेको तथाकथित भने हो क्या, त्यही भनेको नाउँ साइनबोर्ड टाँगेको छ रामनामी वस्त्र, होइन?
हजुर, ठिक हो।
तर जपिरहेछ पुँजीवाद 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 पुँजीवाद। अब पुँजीवाद जप्ने, पुँजीवादै खाने, होइन, पुँजीवादै जिउने, अनि नाउँ छ कम्युनिस्ट पार्टी। अहिले त समाजवादलाई बलियो पार्ने खालको कुरा कहाँ गरिरहेको छ त?
केही छैन, केही छैन।
अहिले भर्खरै तपाईँलाई एउटा घटना बताउँ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग गठन गर्यो, होइन?
हजुर, त्यसो दाइ पनि त्यसको हुनुहुन्थ्यो मेम्बर।
म पनि सदस्य थिएँ, होइन?
त्यो चाहिँ गिरिराजमणि पोखरेलजी चाहिँ त्यसको अध्यक्ष होइन?
हामीहरूले अध्यक्ष। अब हामीहरूले के हो भने समाजवादको एजेन्डा भएको हुनाले समाजवादी शिक्षा कसो हुन्छ त भनेर भन्ने सुझाव दियौँ। शिक्षा अब समतामूलक शिक्षा हुनु पर्यो, गुणस्तरीय शिक्षा सबैको लागि एभाइलेबल हुनु पर्यो, होइन? र अब शिक्षा रोजगारमूलक हुनु पर्यो जस्तो समाजवादी देशमा हुन्छ। योसँग प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा जोडिनु पर्यो, देशको आवश्यकता र शिक्षा जोड्नु पर्यो र गरिबका छोरछोरीले पनि, होइन, गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा पढ्ने त्यो सर्वसुलभ उसमा निःशुल्क रूपमा राज्यको खर्चमा पढ्ने खालको स्थिति हुनु पर्यो भनेर हामीले रिपोर्ट दियौँ।
शिक्षा त्यो पनि सर्वसुलभ उसमा। हो हो, हुनु पनि त्यही हो।
समाजवादी शिक्षा हुनुपर्ने त्यही हो। अहिले तपाईँ विडम्बना हेर्नुहोस्, हामीले रिपोर्ट बुझाएको 3 महिना भइसक्यो, माघ 1 गते बुझाएको, त्यो रिपोर्ट सार्वजनिकसम्म गरेको छैन,
भनेपछि यो प्रधानमन्त्रीले गर्ने हो, सरकारले गर्ने हो, क्याबिनेटले गर्ने हो।
प्रधानमन्त्रीले गर्ने हो, होइन? अब विडम्बना के हो भने आफ्नै मन्त्री अध्यक्ष, होइन, शिक्षा मन्त्रालयको सहसचिव सचिव, मन्त्रालयको सचिव आफै छ, राष्ट्रिय योजनाको सदस्य आफै छ, दुईजना भूतपूर्व आफ्नै पार्टीका मन्त्री त्यसको सदस्य छ, डिआर पौडेल र गङ्गा तुलाधर, होइन? अनि त्यहाँ विज्ञहरू पनि छन्, होइन, शिक्षाका विज्ञहरू।
छन्
भन्दाखेरि त्यो आयोगले दिएको रिपोर्ट समाजवाद उन्मुख भयो भनेर
भयो भनेर त्यसलाई पुरै चाहिँ त्यो थन्काइदिएछ।
त्यो दराजमा थन्किएको छ। अब यसले के काम गर्छ त अब, होइन?
यस्तो के भयो,
भने पछाडि त आशा गर्ने ठाउँ त छैन। अनि व्यवहारले के देखाइरहेछ त भनेदेखि उहाँहरूले
के भयो दाइ? अनि यिनलाई चाहिँ यस्तो चाहिँ कम्युनिस्ट पार्टीको नामलाई कति दिन यिनीहरू राजनीति गरेर जनताको नाममा कति दिन चाहिँ तपाईँको चाहिँ के चाहिँ जनताको नाम लिएर कम्युनिस्टको नाम लिएर जनतामाथि उयो चाहिँ तपाईँको चाहिँ शोषण गर्ने दाइ?
त्यस्तो कुरा होइन। कसो भनेदेखि नेपाल चाहिँ पेटी बुर्जुवाहरूको देश भएको हुनाले नेपालमा कम्युनिस्टहरू लोकप्रिय छन्, कम्युनिस्ट, होइन, अब बदनाम हुने भयो।
अनि यस्तो गर्न पाइन्छ भने त्यही त बदनाम भयो नि।
अब यो उहाँहरूले अहिले बदल्नु भएन भनेदेखि त जनता त अहिले जागरुक छ, जनताले त चिनेको छ। ए
यद्यपि त्यो त जनतामा तीव्र असन्तुष्टि त अहिले आइरहेको छ, सामाजिक मिडिया तपाईँ सञ्जाल हेर्नुभयो भने होइन।
असन्तुष्टि त त्यो त बढिरहेछ। त्यस कारणले या त उहाँहरूले आफ्नो चरित्र बदल्नुपर्छ या त जनताले आफ्नो मत बदल्छ, दुईमध्ये एक हुन्छ।
डेफिनेटली त्यो त भनेपछि दाइ अब नेपालमा चाहिँ तपाईँको अलिकति हामी पृष्ठभूमि अलिकति पछाडि फर्केर गरौँ थोरै चाहिँ तपाईँले दाइले कुरा पनि गर्नुभयो। 70 वर्षको कम्युनिस्ट आन्दोलनको इतिहासमा चाहिँ नेपालमा हामीले यत्रो 70 वर्ष पार गऱ्यौँ भने हाम्रो चाहिँ बाउ अब उसको एउटा उमेरले चाहिँ एउटा क्रस पनि गरिसक्यो। यो बिचमा चाहिँ नेपालमा चाहिँ कम्प्लिट जस्तो चाइनाले गर्यो 1900 चाहिँ तपाईँको 21मा पार्टी स्थापना भयो, 1949मा गएर पुरा गर्यो। उता चाहिँ रुसमा हेऱ्यो भने सन् 1883 89 95तिर चाहिँ मलाई लाग्छ त्यहाँ चाहिँ सोसल पहिले अखिल रसियाली सामाजिक जनवादी मजदुर पार्टी भन्थ्यो र 1903बाट अलिकति विस्तार गर्दै सुरु गर्थ्यो उनीहरूले 1917मा गएर कम्प्लिट गरे। भन्दा नेपालमा चाहिँ हामीले यत्रो 70 वर्ष पुरा गर्दा पनि किन क्रान्ति गर्न नसके?
त्यो चाहिँ तपाईँको भनाइमा म सहमत छुइनँ। यो कस्तो हुन्छ भने एउटा त क्रान्ति भनेको is never complete. क्रान्ति एउटा प्रोसेस हो, कम्प्लिट कहिले हुँदैन।
त कहिले कम्प्लिट हुँदैन त्यो ठिक,
पहिलो कुरा होइन, त्यहाँ तपाईँको भनाइमा म असहमत।
तर एउटा स्टेज हुन्छ नि त होइन। ठिक छ दाइ।
दोस्रो कुरा के हुन्छ भने नेपालको क्रान्ति तपाईँले चिनिया ढाँचा खोज्नुभयो, रसाली ढाँचा खोज्नुभयो, त्यस कारणले क्रान्ति जस्तो लागि क्रान्ति त भयो त।
होइन क्रान्ति त भयो, तर चाहिँ हाफ डन दाइ, हाफ डन रेभोल्युसन होइन।
यो 62-63को त्यो आन्दोलन भनेको त्यत्रो आन्दोलन हाफ त होइन, त्यो त त्यो क्रान्ति भइसके पछाडि राजतन्त्र फालियो, सामन्तवादको गढ भत्कियो,
अनि त्यो त चाहिँ चुनमा के चिनमा भएन दाइ, तपाईँको 1911मै तपाईँको राजतन्त्र गएको थियो होइन, त्यो पनि क्रान्ति हो।
क्रान्ति त हो नि त्यो जम्मै।
तर गुणात्मक क्रान्ति कम्युनिस्टहरूले भनेको क्रान्ति आमूल क्रान्ति त भएन नि त दाइ, त्यो भन्न खोजेको
त्यो होइन कि तपाईँको क्रान्ति सम्बन्धी सोचै अलग अलग छ, मेरो सोचै अलग छ। त्यस कारणले हाम्रो मिल्तीको बिन्दु नै छैन।
होइन दाइ। हामी कम्युनिस्टहरू भएको नाताले, हामी मार्क्सवादी भएको नाताले दाइ होइन।
मिल्तीको होइन होइन होइन, तपाईँको क्रान्तिलाई हेर्ने दृष्टिकोणसँग म सहमतै छैन। क्रान्ति भनेको प्रोसेस हो। यो बुर्जुवा जुन छ नि, फ्युडलिजम गयो, बुर्जुवा डेमोक्रेटिक आयो।
हो
तर कस्तो बुर्जुवा डेमोक्रेटिक आयो भने दलाल चरित्रको आयो।
आयो आयो होइन त्यसमा
यो चाहिँ सोसलिजमतिर जाने हुनुपर्ने, किनभने कम्युनिस्टहरूको नेतृत्वमा भएको थियो। सोसलिजमतिर जानुपर्ने त्यो बाटो समातेन।
तै त भयो, बुर्जुवा क्रान्ति भयो, त्यसमा कुनै दुईमा छैन, त्यसमा कुनै असहमति होइन भाइ, क्रान्ति त भयो।
बुर्जुवा क्रान्ति त भयो त, अनि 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 अब क्रान्ति त भयो त हो।
तर जो आमूल क्रान्ति जो एउटा चाहिँ जनताले चाहेको चाहिँ परिवर्तन थियो होइन।
अनि त्यो त अब तपाईँले डेलिभरी गरेपछि नै हुन्छ त्यो। अहिले तपाईँले भूमि सुधार गर्न थाल्ने हो भने होइन, कृषि क्रान्ति गर्न थाल्ने हो भने, औद्योगिक क्रान्ति गर्न थाल्ने हो भने, शिक्षामा क्रान्ति गर्न थाल्ने हो, सांस्कृतिक क्रान्ति थाल्ने हो भने त्यो काम क्रान्ति कम्प्लिसनको बाटोतिर जाने हो।
जाने हो, तर त्यो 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 पार्टी नै भएन नि त।
तपाईँ न भूमि सुधार गर्ने, न कृषि क्रान्ति गर्ने, न औद्योगिक क्रान्ति गर्ने, न शिक्षामा क्रान्ति गर्ने, न सांस्कृतिक क्रान्ति गर्ने, के पनि क्रान्ति नगर्ने, आफैमा क्रान्ति गर्ने, आफै प्रतिक्रान्ति गर्ने, अनि त्यो कहाँबाट कम्प्लिसन जान्छ?
हो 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 तै त यहीँनिर त चाहिँ प्रब्लम।
त्यस कारणले राजनीतिक रूपमा नेपालमा रिभोल्युसन भयो, बुर्जुवा डेमोक्रेटिक नेपाली प्रकारको
नेपाली प्रकारको त्यो चाहिँ एउटा चाहिँ
भयो। त्यो समाजवादी बाटोमा जाने सम्पूर्ण सम्भावना थियो, किनभने यहाँ समाजवादीहरू धेरै लोकप्रिय थिए, बलिया पनि भएको थिए। भयो के दुर्घटना भने समाजवादीहरू आफैले बाटो बिराए। अघि हामीले चर्चा गऱ्यौँ नि, उनीहरू आफ्नो चरित्र नै नौ धनाढ्य वर्गमा बदलियो, उनीहरू आफै पुँजीपति वर्गमा बदलिए।
जस्तो तै त नेपालमा कम्युनिस्ट आन्दोलनको यो ब्याक तपाईँको चाहिँ कमजोरी के रह्यो भन्दा जस्तो रुसमा लेनिनले 1917मा चाहिँ फरवरी क्रान्ति गरे, 1917मा सुरुमा फरवरी क्रान्ति गरेपछि फरवरी क्रान्तिपछि पुँजीवादी क्रान्ति भयो दाइ होइन।
त्यस कारणले त्यो लेनिनले गरे होइन,
त्यो पुँजीवादी क्रान्ति राजतन्त्र फाल्ने क्रान्तिमा लगभग बोल्सेविकहरू पनि सहभागी बने, एक ढङ्गको उनीहरूको चाहिँ ब्याकग्राउन्डबाट चाहिँ सहभागी बने नेपालमा जस्तै 62-63को आन्दोलन भयो। तर फरवरी क्रान्तिपछि गणतन्त्र आयो र गणतन्त्र आइसकेपछि तपाईँको चाहिँ बोल्सेविकहरू त्यसैमा सीमित भएनन् होइन, उनीहरू फेरि समाजवादी क्रान्तिको तयारीमा लागे है। तर नेपालमा के भयो भने 10 वर्ष जनयुद्धबाट आएको चाहिँ मुख्य पङ्क्ति नै पुरै चाहिँ तपाईँ के छ भने राजतन्त्रको अन्त्य गणतन्त्रको स्थापनापछि थाकेर बस्यो दाइ होइन है होइन।
त्यो होइन कि तपाईँले रसियाको उदाहरण दिनुभयो। रसियामा के भएको थियो भने त्यहाँको जुन संविधान सभा बन्यो फरवरी क्रान्ति पछाडि, त्यहाँ बुर्जुवाहरूको त्यसमा बाहुल्यता थियो होइन।
बाहुल्यता रह्यो, मेजोरिटी त बेस्ट मेजोरिटी रह्यो उनीहरूको,
नेपालमा चाहिँ मेजोरिटी उनीहरूको रह्यो, बोल्सेविकहरू माइनोरिटीमा रहे।
माइनोरिटीमा रह्यो,
त्यसले यो संविधान सभाबाट समाजवादी ढाँचाको क्रान्ति हुन सक्दैन भनेर त्यो संविधान सभा फालेर गरे हो त्यहाँ होइन।
हुन सक्दैन।
अक्टोबर क्रान्ति त्यही दौरानमा भयो।
त्यो त उसले त त्यो जनताको
अब नेपालमा चाहिँ सन्दर्भ भिन्नै के छ भने नेपालमा चाहिँ पहिलो संविधान सभामा 62% कम्युनिस्टहरू थिए त, होइन?
थिए त,
अनि अब कम्युनिस्टहरूले कम्युनिस्ट ढङ्गको संविधान जारी गर्नको लागि कोसिस गरे भए जारी गर्न सम्भव थियो, जारी गरेनन्।
गरेन, उनी कम्युनिस्टै रहेनन्, कम्युनिस्ट रहेनन् है।
अनि अब चरित्र आफ्नो बदले, अनि बदले पछाडि अनि त धेरै कुरा सिद्धिहाल्यो नि त्यही सम्भावना। आफ्नो हातमा अवसर आएछ। अनि कसो हुन्छ भने यो व्यवस्थाबाट भनेको, व्यवस्था भनेको गाडी जस्तो हो क्या। तपाईँ गाडी मर्सिडिज बेन्ज ल्याउनु भयो, एकदम फर्स्ट क्लास नयाँ गाडी ल्याउनु भयो, होइन? गाडीको ड्राइभर चाहिँ 3 चोटि दुर्घटना गरिसकेको, जाँड मात्र खाएर गाडी चलाउने पऱ्यो भनेदेखि मर्सिडिज बेन्ज गाडी भएर के गर्नुहुन्छ? गाडी त दुर्घटनामा जान्छ। नेपालमा भएको थियो सिस्टम त ल्याइयो त, होइन? जनवादी गणतन्त्र ल्याइयो, समाजवाद भनेर संविधानमा लेखियो, शिक्षा स्वास्थ्य को अधिकार आयो, घाँस बाँसको अधिकार आयो, महिलाको अधिकार आयो, दलितको अधिकार आयो त यो त, होइन?
त्यही त जनवादी गणतन्त्र।
तर त्यसको चलाउने ड्राइभर कस्तो भयो त भने जड्या पर्यो।
भने यो केपी ओली प्रचण्ड जनाइ हुन् त
जड्या भन्दा के हो भन्दा जड्याको उपमा हो।
उपमा क्या, त्यही त।
जड्या भनेको के हो भनेदेखि आफ्नो बाटो बिराएको, होइन? सग्लो गाडीलाई पनि दुर्घटनामा लाने, होइन? यो गाडी त जता लग्यो त्यता जान्छ यो त, पहिरोबाट गुन्टिया पनि हुन्छ, लोकमार्गै लोकमार्ग लगे पनि हुन्छ।
त्यही त।
लाने कि नलाने भनेर भन्ने चाहिँ त्यो ड्राइभरको हातमा हुन्छ। हाम्रोमा हामीले गल्ती कहाँ गर्यौँ त भने हामीले व्यवस्था बदल्यौँ, व्यवस्थालाई हाँक्ने ड्राइभर बदलेनौँ, होइन? ड्राइभर पुरानो, सिस्टम नयाँ, ड्राइभरको प्रवृत्ति पुरानो, चरित्र पुरानो, होइन? सबै त्यो गऱ्यौँ, होइन? अनि त्यसको त्यो भुल जो हामीले गऱ्यौँ, होइन, त्यो भुलको फल अहिले भोगिरहेछौँ।
कस्तो अचम्म भयो भने जस्तो मार्क्सले लुई 18 को के ब्रुमेरमा लेखा जस्तो चाहिँ इतिहासमा पात्रहरू दुई पटक, घटनाहरू दुई पटक देखा पर्छन् होइन। केपी ओली र प्रचण्डलाई के किन चाहिँ तपाईँको चाहिँ हुन्छ भने जनता जो सोचेका थिए, आज उनले जो व्यवहार देखाइरहेका छन्, जनविरोधी हरकतहरू गरिरहेका छन्, उनीहरूले प्रतिक्रान्तिकारी हरकत गरेका छन् होइन। जनतामाथिको चाहिँ एउटा चाहिँ जनतालाई घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारको कुरा छोड्नुहोस् होइन, अहिले त्यसको मुद्दा उठाएर लडेको एउटा कम्युनिस्ट पार्टीलाई नेकपालाई प्रतिबन्ध लगाएका छन् होइन। यो त तपाईँको मार्क्सले भने जस्तै एङ्गल्सको भनाइलाई त्यो हेड के अरे चाहिँ फेटिक तपाईँको हेगेलको भनाइलाई दोहोऱ्याएर भने जस्तै उनीहरू चाहिँ एउटा चाहिँ के भनौँ अब कस्तो पात्र रूपमा देखा पर्यो, यो के भन्ने त भन्नुहोस् त।
त्यसको जवाब त मैले अघि नै दिइसकेको छु, फेरि दोहोऱ्याएर दिनु
त्यही त होइन।
मैले भनिसकेँ त्यसको जवाब त।
भनेपछि अब यस्तो अवस्था आइसकेपछि अब तपाईँ अब के देख्नुहुन्छ? अब एकदम छोटोमा हामी जाउँ। अब विप्लव नेकपा चाहिँ
अनि यो के हो भने, यो त के हो भने अब नेपालमा अब यो रिभोल्युसन जो सम्पन्न भयो, रिभोल्युसनको उपलब्धिहरू खेर जाँदैछ, होइन? अब अर्को रिभोल्युसन नेपाली जनताले फेरि खोज्ने सम्भावना छ। यो रिभोल्युसन यदि कम्प्लिट भएन,
रेभोल्युसन के दाइले भने त रेभोल्युसन के अरे नेभर त के चाहिँ ऊ एन्डिङ भनेर भन्नुभएको छ, फेरि कहाँ हुन्छ दाइ फेरि यो त यो पनि
यो होइन, त्यही त तपाईँले तब त यही त गडबड गर्नुहुन्छ क्या। अनि रिभोल्युसनको एउटा प्रक्रिया हुन्छ क्या, रिभोल्युसन एउटा प्रक्रिया, रिभोल्युसन त क्रान्ति, प्रतिक्रान्ति, वाद प्रतिवाद, संवाद भने जस्तो।
हो प्रतिक्रान्ति भयो दाइ नेपालमा, प्रतिक्रान्ति ओली र प्रचण्डले प्रतिक्रान्ति गरे
अब कसो भने यो क्रान्ति प्रतिक्रान्तिमा गयो भने के गर्नुहुन्छ?
हो।
त्यो पनि क्रान्ति हो, उसको आँखाले क्रान्ति क्या, बुर्जुवाको आँखाले क्रान्ति, उस हाम्रो आँखाले प्रतिक्रान्ति, होइन?
त्यही त।
तर रिभोल्युसन is a process क्या, त्यहाँ रिभोल्युसन एउटा प्रोसेस त छ, होइन?
त्यही त प्रोसेस छ, तर त प्रोसेसमा यसले त झन्
अनि यो प्रोसेसमा यो यदि क्रान्ति तुइयो, गणतन्त्र तुइयो, समाजवादी एजेन्डा तुइयो, तपाईँको धर्मनिरपेक्षता तुइयो, शिक्षा स्वास्थ्य जनताको अधिकार भन्ने कुरा तुइयो भने के हुन्छ?
त्यसरी
तुइने बाटोतिर गइरहेछ अहिले।
जनताले विद्रोहको बाटो
अनि त्यो बेलामा त जनताले त यो नेतृत्वलाई त स्वीकार गर्दैन त, होइन? अर्को नेतृत्व खोज्छ, अर्को रिभोल्युसन खोज्छ फेरि।
खोज्छन्। त्यो नेतृत्व अब विप्लवले गर्छन् अब होइन दाइ,
त्यो पहिलेको कसले गर्छ म भन्न सक्दिनँ, विप्लवले गर्छ कि अथवा नविप्लवले गर्छ कि वैद्यजीले गर्छ कि, किनभने त्यो स्पेस लिएर जो आउँछ त्यसले गर्छ, जसले जनताको यो वर्गको राजनीति समाज छ उसले गर्छ,
वैद्यजीले गर्छन् कि? तपाईँ के हो विप्लवजीलाई के दिनुहुन्छ सुझाव भन्नुहोस् त?
होइन? अब मेरो विप्लवजी व्यक्तिलाई कुनै सुझाव छैन।
होइन विप्लव नेकपालाई अहिले
मलाई चाहिँ मेरो सुझाव के छ त भने अहिले नेपालमा जुन ढङ्गले नेपाल चाहिँ बिस्तारो क्रान्तिका उपलब्धिहरू तुहाउने दिशातिर गइरहेछ, नेपाली जनताले यसलाई गौर गरेर हेरिरहेछ। यो नेपाली जनता भनेको संसारमा कुनै पनि कुरा स्थिर छैन, नेपाली जनता पनि स्थिर छैन।
छैन।
एकचोटि पाएको जनमत सधैँको लागि जनमत भन्ने कुरा हुन सक्दैन। यो जनमत बदलिन्छ, त्यसले अर्को एउटा पात्र र तपाईँको शक्ति खोज्छ जसले ठिक दिशातिर लान्छ। त्यो ठिक दिशा जो जुन स्पेस अहिले खाली छ, ठिक दिशाको स्पेसै पुरै खाली देख्छु म अहिले। किनभने क्रान्ति गर्छु भनेर आएकाहरू आफै क्रान्ति सम्पन्न गर्न नसक्ने बिन्दुमा गइरहेको देखिन्छ। यो ठुलो अवसर थियो नेकपालाई, योभन्दा ठुलो अवसर फेरि मिल्नेवाला छैन। यसले नेपालको लेफ्टिजमै बदनाम भइरहेछ अहिले, होइन? लेफ्टिस्टहरू आयो भने त यस्तो हुँदो रहेछ भन्ने खालको स्थितिमा नेपाल गइरहेछ भन्दाखेरि यो स्पेस खाली भइरहेछ।
बदनाम।
यो स्पेस भर्नको लागि वर्किङ क्लासबाटै अर्को विकल्प आउनुपर्ने हुन्छ र त्यो विकल्पमा जो जो आउँछ उही उसले नेपालको लोकप्रियता फेरि हासिल गर्छ, नेपाली फेरि क्रान्तिको बाटोमा लान्छ। क्रान्ति is a unending process भनेको कारण त्यही हो। क्रान्ति प्रतिक्रान्तिमा गर्न खोज्दा पनि अर्को फेरि क्रान्ति गर्ने पात्र त आइहाल्छ त। त्यस कारण त्यो एउटा प्रोसेस हो। कम्प्लिट रिभोल्युसन भनेको हुँदैन। तपाईँको रसा पनि त 17मा क्रान्ति भयो, ठुलो परिवर्तन गरियो, समाजवाद ल्याइयो, तर फेरि पनि त त्यहाँबाट क्रुसेप आयो त,
53 पुगेपछि
होइन? आयो त। अनि फेरि गोर्बाचोभ आइसकेपछि त बाङबङ्ग भयो त, फेरि रिभोल्युसनको जरुरी भयो त।
भयो।
त्यो रिभोल्युसन कम्प्लिट भयो,
हो, त्यही स्थिति अहिले नेपालमा दोहोरियो दाइ।
कम्प्लिट भयो भन्ने कुरो त्यस कारणले हुँदैन भनेको।
त्यसो नेपालमा त्यही स्थिति दोहोरियो भन्न सक्छौँ हामी, किनभने 10 वर्ष जोडिँदैपछि, किनभने यो सत्ताधारी नेकपाले त सब चिज गुमाइसक्यो त।
दोहोरिएको छैन, दोहोरिने दिशातिर गइरहेछ।
के छ यिनीहरूसँग क्रान्तिकारी कार्यक्रम के छ भनेको दाइ?
त्यो तपाईँको त्यो भने होइन, सब चिज गुमाइसक्यो भन्ने कुरा होइन।
होइन,
लोकप्रियता अझै बाँकी छ, अझै सत्तामा छ।
त्यो लोकप्रियता कम्युनिस्ट एजेन्डाको नाममा हो दाइ, होइन?
कुनै कसैले उसलाई धकेलेर बाहिर पठाएको छैन, अझै ऊ सिंहदरबारमै छ।
होइन, कम्युनिस्ट एजेन्डा, कम्युनिस्ट साइनबोर्डमा त्यो लेखेका छन्, तपाईँले अघि भन्नु नि, यो कम्युनिस्ट होइन नि त, तपाईँले भन्नु नि त अघि दाइ।
तपाईँको नै भनाइ हो, मेरो भनाइ त होइन नि। मेरो भनाइ त के हो भने उसले अहिले नाउँ कम्युनिस्ट लिइरहेछ, कम्युनिस्ट काम गरिरहेको छैन, होइन?
यस, हो हो, डेफिनेटली।
जनताले वाच गरिरहेछ यो कुरा, एक एकवटा हिसाब किताब गरिरहेछ। अब उसले कृषि क्रान्ति पनि नगर्ने, भूमि सुधार पनि नगर्ने, होइन? र घाँस बाँस कपासको जो अधिकार जनतालाई संविधानले दिएको छ त्यो पनि लागू नगर्ने, धनीको लागि एउटा शिक्षा, गरिबको लागि अर्को शिक्षा, धनीको लागि एउटा स्वास्थ्य, गरिबको लागि अर्को स्वास्थ्य, निजीकरणको होइन प्रवक्ता बन्ने, यो दिशातिर जान्छ भने यस जान्छ भने जनता स्थिर रहन्छ।
अनि यसलाई के कम्युनिस्ट भन्ने होइन त?
जनताले त अनि उसले त विकल्प खोज्छ नि, त्यो विकल्प खोज्ने दिशातिर गइरहेछ, खोजिसकेको छैन पुरै।
विकल्प खोज्छ नि। अनि विप्लव नेकपाले अहिले हामी त्यो विकल्पलाई हामी चाहिँ के अरे चाहिँ एड्रेस गरिसक्यो, अब त्यसको हामी चाहिँ त्यो रिप्लेसलाई हामी खालि हामी समाउँछौँ होइन?
होइन, आइसकेपछि त सारा मान्छे सडकमा आएर विप्लवलाई बाला लगाएर ल्याइहाल्थ्यो नि, त्यो पनि भइरहेछ। त्यो दिशातिर गइरहेको छ, त्यो दिशामा गइसकेको छैन।
त्यो त भएको छैन,
तपाईँ चाहिँ गएको देख्नुहुन्छ, म चाहिँ जान लागेको मात्रै देख्छु क्या, त्यो फरक त्यति हो। त्यो दिशातिर नेपाली राजनीति जान लागेको छ, होइन?
गइसकेको छैन।
गइसकेको छैन। गइसकेपछि त यसलाई सिंहदरबारबाट गलत त्याएर निकालेर अर्कोलाई माला लगाएर सिंहदरबारमा छिराइसक्थ्यो।
तर विप्लवजीले एउटा हिम्मत त गर्नु हो त, यिनीहरू चाहिँ त्यो प्रतिगामी, यिनीहरू बुर्जुमा गए परिणत भए, बुर्जुवा वर्गमा चाहिँ यिनीहरू चाहिँ के चाहिँ होइन परिणत भयो भनेर चाहिँ कमसेकम विद्रोहको झन्डा त उचाल्ने त हिम्मत त गरे त विप्लवजीले होइन?
होइन, म विप्लव व्यक्तिको यो तपाईँको लगातार होइन, त्यो त त्यो त अब त्यो तपाईँको भनाइ हो, होइन?
है
मैले हेर्दाखेरि त अब अहिले पनि उहाँ चाहिँ खालि बन्दको बन्द मात्रै गरेर बस्नु भएको छ, होइन? नेपाल बन्द सिवाय मैले उहाँको सङ्घर्षको अर्को कुनै औजार अप्नाएको देखेको छैन।
भनेपछि अरू विकल्प छैन भन्नाले?
विकल्प के नहुनु, थुप्रै विकल्प छ, तर त्यो विकल्पतिर त्यो नेपाल बन्दको जो औजार उहाँले अप्नाइराख्नु भएको छ नि, त्यो जनमुखी औजार होइन। त्यसले कसैलाई दुःख हुन्छ भने सत्तासीनलाई के पनि दुःख हुँदैन, त्यो त सर्वसाधारण त्यही दिन काम गरी खाने मान्छेलाई दुःख हुने खालको सङ्घर्षको औजार हो। यो खालको सङ्घर्षको औजार उहाँले समातेर उहाँ न त लोकप्रिय हुनुहुन्छ, न त नेपाली सत्ता नै क्याप्चर हुन्छ।
अनि के गर्ने दाइ? बाध्यता तपाईँको यत्रो चाहिँ तपाईँको सरकारले
उठाउनुहोस् न मुद्दा, कृषि क्रान्तिको मुद्दा उठाउनुहोस्, भूमिको मुद्दा उठाउनु, मुद्दै मुद्दा दिइरहेछ त गभर्मेन्टले।
चाहिँ दमन, सरकारले सबै हत्कण्डा रोकेपछि
शिक्षा स्वास्थ्य रोजगारीको लागि जनताको अधिकार हुनु पर्यो, यो चाहिँ हुनु पर्यो भनेर सडकमा आन्दोलन गर्नुहोस्।
अनि त्यो एजेन्डा बोकेर सडकमा गएको, सडकमा गएपछि त्यो आन्दोलन गर्न नदिएपछि तपाईँको के अरे चाहिँ होइन, तपाईँको अहिले सडकमा आउनु दिएको छैन, प्रतिबन्ध लगाएको छ, प्रतिबन्ध लगाएको छ दाइ, शान्तिपूर्ण कार्यक्रम गर्न दिएको छैन होइन?
कहाँ आन्दोलन गर्नुहुन्न? त्यस्तो हुँदै हुँदैन नि। हेर्नुहोस्, अहिले मैदान पुरा खाली छ, जनताको प्रतिबन्ध यसले लगाएर हुन्छ, प्रतिबन्धित हुन्छ कोही?
होइन होइन, सुन्नुहोस्, अहिले शान्तिपूर्ण कार्यक्रम गर्नु पाएका छैनन्, जुलुस गर्नु पाएको छैन, भेला गर्नु पाएको छैन।
तपाईँको 17 साल त्यो भेला गर्नको लागि कुनै गाह्रो छैन, खालि
है। होइन, शान्तिपूर्ण सडकमा गर्नु पाएको छैन।
किन सडकमा गर्ने के गाह्रो छ?
अहिले तपाईँको त लगभग 400-500 चाहिँ तपाईँको नेता कार्यकर्ता अहिले चाहिँ विप्लव नेकपाका कार्यकर्ता चाहिँ गिरफ्तार गरेको छ।
त्यो त तपाईँ बम पड्काए पछाडिको कुरा हो त्यो।
होइन, बम पड्काउने कुरा चाहिँ त्यो अर्को छ।
उहाँको मेरो भनाइ के हो भने एजेन्डा उहाँले समातेको राजनीतिक एजेन्डा मलाई तपाईँले जुन अघि बयान गर्नुभयो ठिक ठिकै लाग्छ। उहाँको सङ्घर्षको साधन मलाई मेरो असहमति छ।
साधनमा चाहिँ तपाईँको असहमति होइन।
त्यो असहमति भन्नाले उहाँले त्यो साधनबाट लोकप्रियता हासिल गर्न सक्नुहुन्न। जनताको मन जित्ने भन्ने कुरो हुन्छ नि, मन जित्न सम्भव छैन, होइन? मन जित्ने गरी आउनु पर्यो। एजेन्डा पनि मन जित्ने हुनुपर्छ, सङ्घर्षको साधन पनि मन जित्ने हुनु पर्यो। सङ्घर्षको साधन के हुनु पर्यो? अहिले त अब कृषिको एजेन्डा सरकारले छोड्यो, उठाउनुहोस् न उहाँले, होइन? अब भ्रष्टाचारै भ्रष्टाचार भएर बसिरहेको छ, उठाउनुहोस् न एजेन्डा, होइन?
वर्षाल त हामी ठोक्छु भनिराख्नु भएको छ
अब बम ठोकेर त भएन नि, तपाईँको एनसेलको टावरमा बम ठोक्ने तरिकाले त त्यो लोकप्रियता हासिल हुँदैन, होइन?
दाइ। त्यो तपाईँले भने हामीले मार्क्सवादीले भने चाहिँ क्रान्ति भने त्यो सोचेको जस्तो हिंसा के शान्तिप्रिय त हुँदैन नि त्यो त बाध्यात्मक एउटा कदम चाहिँ होइन।
होइन, बाध्यात्मक भन्नाले मार्क्सले भनेको कुरा अलिकति याद गर्नु पर्यो, माओले भनेको कुरा याद गर्नु।
होइन, मार्क्स र लेनिन माओले भनेको कुरा चाहिँ
माओको लाइन भनेको जननीतिको लाइन हो। जननीतिको लाइन भनेको के हो भने मासलाई सँगसँगै आफूसँग हिँडाएर मासभन्दा एक कदम अगाडि पनि बढ्ने तर मास नछोड्ने। मास भनेको के? जनताको समुदाय, जनताको मनोविज्ञान जित्ने, त्यो लाइन हो, होइन?
त्यो त हामी जनताको साथमा छौँ, जनतालाई पक्रिरहेको छौँ भन्ने कुरा गरिराख्नु भएको छ उहाँले।
त्यसकारण त्यो लाइनमा जानु पर्यो, होइन? र जनताको एजेन्डा, कृषि क्रान्तिको एजेन्डा उठाउनुहोस्, भूमि सुधारको एजेन्डा उठाउनुहोस्, यी तमाम एजेन्डा छ नि त। अहिले त एजेन्डा छ। यो एजेन्डा त अहिले त उठाउने व्यवहारिक पो छ त, हो त।
होइन, त्यो एजेन्डा हामीसँग छ, हामीले लिएका छौँ, तर चाहिँ हामीलाई शान्तिपूर्ण कार्यक्रम नगरिदिएपछि हामीले बाध्य भएर चाहिँ है।
नगर्ने गर्दै नगरिया हो, गर्न नदिया होइन, तपाईँले गर्दै गरिया छैन। त्यो एजेन्डा उठाएर कुन कुन जनआन्दोलन गरियो र यहाँ? हजारौँ मान्छे लड्छ सडकमा, कसले रोक्छ यहाँ अहिले? हामीहरू जान्छौँ सडकमा, होइन? बम हान्नेमा पनि जान सक्दैनौँ त, होइन? ल एजेन्डा लिएर, ठिक एजेन्डा लिएर आउनुहोस् सडकमा, लाखौँ मान्छे आइपुग्छ अहिले, होइन?
मान्छेले
किनभने सडकमा सडक खाली छ अहिले, त्यो एजेन्डा उठाउने मान्छे छैन, पार्टी नै छैन, होइन? त्यस कारणले अहिले चाहिँ के हो भनेदेखि चाहिँ मेरो भन्नु यही छ कि अहिलेको स्थितिमा जुन स्पेस, पोलिटिकल स्पेस खाली भएको छ, रिभोल्युसनरी स्पेस खाली छ, होइन? जनताको समर्थन पनि यतिखेर डामाडोल भएको छ। चुनावमा त भोट खसालिया हो, तर अहिले नै चुनाव भयो भने यो सरकार अहिले आर्छ, होइन? त्यो स्थितिमा यो सरकार पुगेको छ, तर सिंहदरबारमा त अझै छ त कहाँ, होइन?
अब सिंहदरबारको सत्तालाई चाहिँ होइन, सत्तालाई चाहिँ जनताको चुनौती दिन सक्ने
सिंहदरबारको सत्तालाई चाहिँ चुनौती दिन सक्नु पर्यो। तैँले एजेन्डा बिर्सिस, तैँले बाटो बिर्सिस, होइन? ल यो एजेन्डा चाहिँ पुरा गर, नभएदेखि होइन हामी उठौँ, ल्याउँछ जनता हजारौँ, यो बाटोमा जानु पर्यो।
भने विप्लवजीले यो स्टेप चाहिँ समाउनु पर्यो भन्ने कुरा होइन दाइको,
अनि त्यसो गर्दाखेरि अनि सरकार चाहिँ हतियार लिएर आइपुग्यो भने जनताले पनि समात्छ हतियार। अनि हतियार समात्ने बाध्यता हो। हतियार भनेको लास्ट रिसोर्ट हुनुपर्छ क्या। जसरी तपाईँ अपरेसनको बच्चा पाउनु खोज्नुभयो, नेचुरली जन्मिन्छ भने अपरेसन गर्नु पर्दैन नि, होइन? नेचुरली जन्मनु सकेन, आमा पनि मर्ने भयो, बच्चा पनि मर्ने भयो भने अपरेसन जरुरी हुन्छ, त्यतिखेर औजारको जरुरी हुन्छ, हतियारको जरुरी हुन्छ। मार्क्सको हतियारको परिकल्पना त्यो हो, होइन?
त्यही नै हो।
त्यस कारणले त्यो बाटोमा उहाँहरू जानुभयो भनेदेखि अनि जनताले शुभकामना दिने कुरा हो, होइन? अब हतियार एउटा नसमातिकन हुन्न भने हतियारकै मात्र राजनीति गर्दाखेरि माओवादी जे भयो त्यही हुन्छ, एक डन तन्त्र आउँछ रहरको, त्यही त प्रचण्ड जे भयो त्यही त हुन्छ नि, बाटो त्यही समाते पछाडि।
प्रचण्ड जे भएको थियो त्यही हुन्छ होइन, तर हामी प्रचण्डको बाटो होइन, हामी चाहिँ अर्कै बाटो समाउँछौँ भन्नुभएको छ।
अनि वैचारिक सांस्कृतिक क्रान्ति सँगसँगै हतियार समात्यो भने, होइन, विचारले बन्दुक समात्छ, होइन? बन्दुकले चाहिँ विचार समात्यो भने चाहिँ अनि त्यहाँनिर डन तन्त्र हाबी हुन्छ, होइन?
त्यहाँनिर चाहिँ त्यो डिभेसन आउँछ फेरि।
डेभिएसन आउँछ। अहिले भएको के त भनेदेखि
अनि विप्लवजीले हामी नयाँ नयाँ शिक्षा सहित हामी अगाडि बढिरहेको छौँ भन्ने कुरा गर्नुभएको छ होइन। र तपाईँले भनेको चाहिँ तपाईँको चाहिँ उहाँले लिएको स्टेप, क्रान्तिकारी जो स्टेप छ त्यसमा सहमत, तर चाहिँ त्यो जुन साधन अपनाइराख्नु भएको छ त्यसमा चाहिँ जो बमको कुरा गर्नुभयो तपाईँले,
भने नेपालमा रिभोल्युसनको आवाज जसले जसले उठाउँछ त्यसमा चाहिँ जनताको साथ हुन्छ। यो आवश्यकता नेपालमा रिभोल्युसनकै हो, होइन? एउटा रिभोल्युसन जो हामीहरूले 62 63मा त्यत्रो मेहनत साथ ल्याएको थियौँ त्यसलाई तुहाउनतिर गइरहेको छ र नेपालमा रिभोल्युसन जरुरी छ। तर रिभोल्युसन उठाउने उसले के गर्नु पर्यो भने मासलाई, आम जनतालाई साथै लिएर हिँड्न सक्ने खालको सङ्घर्षको औजार अप्नाउनु पर्यो होइन। उनको मन जित्ने, उनीहरूको विश्वास जित्ने एजेन्डा मात्र भएर भएन, सङ्घर्षको औजार पनि त्यो उनको हुनु पर्यो। अनि तिनलाई चाहिँ हतियार समात्ने बिन्दुमा तब उनीहरू पुग्छन्, जब उनीहरूले शान्तिपूर्ण मुभमेन्ट गर्दाखेरि पनि हतियार दबाउन आउँछ तब उनीहरू पुग्छन् नि। त्यस कारणले
होइन, तपाईँ हाम्रो लगभग चाहिँ कन्क्लुजन एउटै एउटा देख्छ त होला। अन्त्यमा देख्नु सक्नु नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ छोटोमा तपाईँ अब?
भविष्य यतिखेर त एकदमै गडबडाएको छ, किनभने कम्युनिस्ट नाउँ धारण गरेको छ, कम्युनिस्ट आचरण कहीँ कतै देखिँदैन। त्यसले गर्दाखेरि अब एसियाकै चौथो ठुलो कम्युनिस्ट पार्टी हुन आएछ होइन, दक्षिण एसियाको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी हुन आएछ, वामपन्थी बदनाम हुन लागिसक्यो होइन। कम्युनिस्ट पार्टी नै यस्तो हुने भएदेखि त कम्युनिस्ट पार्टी नै चाहिँदैन हामीलाई भन्ने मनस्थितिमा जनतालाई जान लागे। त्यस कारणले यो मनस्थिति जो छ, वामपन्थहरू ज्यादै धेरै बदनाम भएको स्थिति, कम्युनिस्टहरू तथाकथित कम्युनिस्ट भएको स्थिति, त्यो स्थिति भनेको राम्रो स्थिति होइन होइन। तर पनि नेपाली जनताहरू धेरै नै कम्युनिस्ट प्रिय हुन् फेरि होइन।
कम्युनिस्ट प्रिय छन्,
यो 7 साल यतादेखि लगातार त्यस्तै देश रहिआएको छ।
त्यसले देखाइराखेको छ।
कतै यस्तो नहोस् कि कम्युनिजमको मुखै हेर्न नचाहने जनता हुन नजाओस् होइन। त्यो कुरा चाहिँ हामीले याद पुर्याउने हो। नत्र भनेदेखि चाहिँ बाटो ठिक समात्ने हो, जनताको मन जित्ने हो, मन जितेर राजनीति गर्ने हो भने चाहिँ मैदान खाली छ।
ठिक छ, हस् हस्, धन्यवाद।